हेलो साथीहरू, नमस्ते, राधे राधे। कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ भर्खर काम सकेर अनि तल झरेको होइन। अहिले यतिखेर रातिको 9:30 भन्दा पनि धेरै भयो होइन, 9:35 भयो। म चाहिँ बसको वेटिङमा। अनि साथीहरू, एउटा कुरा के साथीहरू, यो जसले होइन, जसको मनमा पाप छैन नि, मुखले बोलिहाल्छ नि, प्याट्ट बोल्छ होइन, चित्त नबुझेको मन नपरेको कुरा होइन प्याट्ट बोल्छ, यो चाहिँ यस्तो हो है भन्छ। अनि कसैलाई दुःख परे पनि होइन, अब हो नि उसलाई दुःख पऱ्यो भनेर त्यो दुःख देख्न सक्दैन होइन, ओहो बरु मैले दुःख पाएँ म आफै पाउँछु, तर उसलाई दुःख नहोस् भनेर उसलाई धेरै हेल्प गर्न खोज्छ होइन। अनि त्यस्तो मान्छे चाहिँ जहिले गलत भएर जाने रहेछ कि साथीहरू होइन। म चाहिँ त्यस्तै खालकोमा पर्छु के, तर मैले कसैको दुःख देख्न नि सक्दिनँ होइन, कसैलाई केही भन्न मन पनि लाग्दैन प्याच्च, तर पनि मलाई चित्त नबुझेको कुरा चाहिँ मलाई गलत कुरालाई चाहिँ मैले यो गलत हो है भनेर भन्छु कि साथीहरू। अनि जसले मनमा पाप राख्छ होइन, एकदमै धेरै कुराहरू कुम्साएर राख्छ, अनि जस्तो भनिन्छ नि मुखले राम राम बगलीमा छुरा, हर त्यस्तो मान्छे हुन्छ नि त, त्यो मान्छे चाहिँ के एकदम ठिक भएर जान्छ कि होइन। जसले राम्रो बोल्छ, सोहीलाई सोही गलतलाई गलत भनेर छुट्याउँछ होइन, त्यो मान्छे चाहिँ जहिले गलत भएर जाने के साथीहरू। अनि त्यही भएर म चाहिँ हरेक कुरामा हरेक मान्छेको गलत हुन खोज्छु के, तर पछि गएर त मान्छेहरू होइन पछुताउँछन्, ओहो यो कुरा त सही हो होइन, तर पनि हामीले किन यस्तो गऱ्यौँ होला भन्ने त हुन्छ मान्छेहरूलाई होइन, हरेक मान्छेहरूलाई त्यस्तो हुन्छ। तर पनि एकछिनको लागि होइन धेरै गलत भयो नि। त्यही भएर यो बोल्ने काम, प्याट्ट बोल्ने काम पनि खासै राम्रो हो कि होइन कि भन्ने जस्तो लाग्छ कि साथीहरू। त्यही भएर यसो मनमा लागेको कुरा बोलेको होइन। राति भयो, यस्तो थाकेको शरीर, अनि यसो बस्न पर्यो भनेर हल्का बस्न खोजेँ, तर पनि लेट भइसक्यो, बस आउने टाइम भयो। म जान्छु ल, जान्छु ल। गुड नाइट साथीहरू, बाई बाई।